योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक सुरेन्द्र भण्डारी। उहाँले विद्यावारिधि गर्नुभएको छ, अर्थात् PhD भनेर आम मानिसले त्यसरी पनि बुझ्दछन्, अन्तर्राष्ट्रिय कानुन र विधिशास्त्रमा। उहाँ वरिष्ठ अधिवक्ता, काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 4बाट राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार हुनुहुन्छ। उहाँ एउटा लेखक पनि हो। आज म उहाँसँग समसामयिक विषयलाई केन्द्रमा राखेर आउँदै गरेको फागुन 21 को निर्वाचन यही वरिपरि संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद हजुर, नमस्कार।
सर, अब म कहाँबाट प्रवेश गरेँ भने तपाईँ यो सुपठित व्यक्ति, यत्रा पुस्तकहरू यति लेख्नु भएको छ, नेपाली अङ्ग्रेजी सब भाषामा तपाईँ पोख्त हुनुहुन्छ, वरिष्ठ अधिवक्ता, प्राध्यापक, यत्रो पढेको मानिस, यो राजनीतिमा तपाईँको तृष्णा किन?
धन्यवाद जीवराम सर, एकदमै राम्रो प्रश्न। सबभन्दा पहिला म सबैलाई ह्याप्पी होली भन्न चाहन्छु, देश विदेशमा बस्नुभएका सबैलाई। र आज गल्फमा बसिरहनुभएका नेपालीहरू कष्टकर अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई सरकारले उद्धार गरोस्, उहाँहरूको जीवन रक्षा होस् भन्ने कामना गर्दै म यहाँको प्रश्नमा प्रवेश गर्छु। जब मुलुक एकदमै सङ्कटमा हुन्छ, मुलुकले राजनैतिक गति पाउँदैन, निकास पाउँदैन, त्यसले आर्थिक समृद्धिका, रोजगारीका र लगानीका सम्भावनाहरूलाई पनि समाप्त पार्छ। अहिले मुलुक चाहिँ विषम परिस्थितिबाट गुज्रिरहेको छ। त्यसको पछाडि चाहिँ सबैभन्दा ठुलो कारण नै राजनीति बिग्रियो। राजनीतिमा असल मान्छेहरू गएनन्, राजनीति बुझेका मानिसहरू गएनन्, संसदमा गएर कानुन बनाउने, संविधानमा इन्टरभेन्सन गर्ने, नीति बनाउने त्यो क्षमता व्यक्तिहरू कम गए, जसले गर्दाखेरि राजनीति बिग्रियो। हामी जस्ता व्यक्तिहरू यहाँ, हामी जस्ता व्यक्तिहरू जसले समाजको एउटा क्षेत्रमा लामो योगदान गऱ्यौँ, देश विदेशमा योगदान गऱ्यौँ, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा छवि बनाएका छौँ, यस्ता व्यक्तिहरू संसदमा जाँदाखेरि नीति नियम बनाउने कुरा, कानुन बनाउने कुरा, संविधानमा इन्टरभेन्सन गर्ने कुरा र अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि अगाडि बढाउने कुराहरूमा हामीले भूमिका खेल्न सक्छौँ। अहिले मुलुक चाहिँ संवैधानिक सङ्कटमा छ।
जस्तै जस्तै
जस्तै यो संविधानले निकास दिन सकेन। यो संविधानले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताको एजेन्डा बोक्यो एकातिर, भने अर्कोतिर यसले यो संविधानका संरचनाहरू, संवैधानिक परिषद लगायतका संरचनाहरूले भ्रष्टाचारको अन्त्य गर्ने काम गर्न सकेनन् र गणतन्त्र काण्डै काण्ड, भ्रष्टाचारै भ्रष्टाचारमा फस्यो र हाम्रो सुरक्षा व्यवस्था र आन्तरिक अवस्था पनि ठिक रहेन रहेछ, किनभने गणतन्त्रले सिंहदरबार पनि बचाउन सकेन, सर्वोच्च अदालत पनि बचाउन सकेन। 72 जिल्लामा एकै बाजी आगजनी र मुलुक विध्वंसमा जाँदाखेरि पनि केही गर्न सकेन।
72 जिल्लामा भयो।
72 जिल्लामा एकै पटक। यसले के भन्छ, यो योजनाबद्ध थियो भन्ने देखाउँछ। त्यसैले गणतन्त्र असफल भयो। गणतन्त्र असफल भयो सँगसँगै गणतन्त्रले मुलुकका मानिसहरूमा, युवाहरूमा आशा दिन सकेन, होप क्रिएट गर्न सकेन, भविष्य देखाउन सकेन, निराशा मात्रै सिर्जना गर्यो। यस्तो अवस्थामा हजुर हामी जस्ता मान्छेहरू जसले पेसा गऱ्यौँ, बिहान बेलुका दुई छाक खाने व्यवस्था गरेका छौँ, अब हामीले नागरिकको भूमिका खेल्नुपर्छ र राजनीतिमा असल मान्छेहरू आउनु पर्दछ। हुन त सबै असलै हुन्छन्, तर जसले परिणाम दिन सक्दैन उसलाई असल भन्न सकिँदैन राजनीतिको कन्टेक्समा। त्यसले परिणाममुखी भएर आउनुपर्छ भनेर म राजनीतिमा आएको हो।
यसमा अरू अतिरिक्त के रह्यो भने, जस्तै त्यो मानिसको चासो हुन सक्छ नि, विगतदेखि लामो समय इतिहास बोकेका पार्टीहरू अलि ठुला पनि थिए, हिजोको ठुलो भने है मैले फेरि कांग्रेस छ, कम्युनिस्ट पार्टीहरू छन् जो पटक पटक परिवर्तनमा उनीहरूले भूमिका खेले, अनि फेरि अर्को खाले अलि उदाउँदो जस्तो देखिने, अलि चर्चामा बढिरहेको अर्को खाले पार्टी पनि आएको छ। तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टी नै चाहिँ किन चयन गरे?
कति राम्रो प्रश्न। अहिले मुलुकको राजनीति दुईटा कित्तामा बाँडियो। एउटा कित्ता गणतन्त्रवादी कित्ता, त्यसमा एमाले, माओवादी, कांग्रेस, रास्वपा लगायतका दलहरू छन्। उहाँहरू सबैको एजेन्डा गणतन्त्र छ। गणतन्त्र असफल भयो, मैले अघि पनि भने। सिंहदरबार र सर्वोच्च अदालत बचाउन नसक्ने गणतन्त्र, त्यो सिस्टमिक व्यवस्था नै फेल भएको हो। भ्रष्टाचारका कुनै पनि काण्ड यसले सम्बोधन गर्न सकेन, व्यवस्था फेल भएको हो। लिपुलेख लिम्पियाधुराको इस्यु सेटल गर्न सकेन, त्यो विषयमा सडकबाट मैले उठाएको एजेन्डा हो। नागरिकता विधेयक, राष्ट्रघाती नागरिकता विधेयकलाई कानुनमा लिएर आयो, जसले गर्दा यो मुलुकको अस्मिता नै भोलि खतरामा पर्ने अवस्थामा छ। त्यो विषय सडकमा मैले उठाएँ, विद्यादेवी भण्डारीजीले साथ दिनुभयो राष्ट्रपति हुँदा, हामीले केही समय रोक्यौँ, रामचन्द्रजी आएर तुरन्तै गरिदिनु भयो। मुलुक अप्ठ्यारो पौडेलले राष्ट्रपति हुनुहुन्छ।
रामचन्द्र पौडेल जो राष्ट्रपति हुन्,
र एनसेलको विषय मैले उठाएको, जहाँ 39 अरब रुपियाँ राज्य कोषमा आयो। यी विविध विषयहरू हामीले उठायौँ, तर गणतन्त्रले यी सबै मुलुकका व्यथितिहरूलाई साथ दियो। एनसेललाई कर छुट दिइदिने, अरबौँ अरब खरबौँ रुपियाँ कर छुट दिइदिने। भनेपछि यो व्यवस्था बनेको त नागरिकको हितमा काम गर्न सकेन। आज शिक्षा र स्वास्थ्य महँगो भएको छ, नागरिकहरूको पहुँच छैन, गरिब मान्छेले राम्रो शिक्षा र स्वास्थ्य पाउँदैनन्, उनीहरू समाजमा कम्पिट गर्न सक्ने अवस्थामा छैनन्। यसले ठुलो धनी र गरिबहरूको बिचको जुन ग्याप छ त्यो अझै बढायो। यसले समतामूलक समाज भएन, समाजमा सोसल हार्मोनी पनि भएन, त्यसले गणतन्त्र असफल भयो। असफल गणतन्त्रको एजेन्डा बोक्नेहरू एकातिर छन्, म त्यो किताबमा उभिन सकिनँ। अर्कोतिर राष्ट्र बचाउनुपर्छ भन्ने, बचाउने भनेको के म यसमा अहिले भन्छु, राष्ट्र बचाउनुपर्छ भन्ने शक्ति या राष्ट्रवादी शक्ति, जो शक्तिले चाहिँ आज मुलुकलाई राजनीतिक निकास दिनका लागि हिजो बीपीले राखेको विचार, मदन भण्डारीले राखेको विचार र राज संस्थाको विचारलाई जोडेर राष्ट्रिय एकता र राष्ट्रिय सहमतिमा मुलुक जानुपर्छ, राज संस्था सहितको लोकतन्त्रले मात्रै राजनीतिक निकास दिन सक्छ भन्ने विचार राख्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले, जुन विचार मेरो विचारसँग मिल्छ। मैले लामो समयदेखि यो विचारको वकालत गरिराखेको छु। त्यसले मेरो विचार मिल्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो एउटा। दोस्रो कुरा, राजेन्द्र लिङ्गदेनजी मलाई मनपर्ने व्यक्तित्व पनि हो।
के कारणले?
उहाँले भ्रष्टाचारको विरुद्धमा खरो उभिनु भएको छ। उहाँले अहिलेसम्म 42 दिन सत्तामा बस्नुभयो, उहाँमाथि एउटा पनि प्रश्न उठेन र सानो स्थानीय तहदेखि उहाँ राजनीति गरेर आउनु, कहिले पनि उहाँमाथि कसैले औँला ठड्याउने अवस्था आएन। उहाँ क्लिन व्यक्ति हुनुहुन्छ। र बरु
तथापि सरकारमा किन गएको राप्रपा, नगइदिएको भए अझ लाभ हुन्थ्यो भन्ने दृष्टिकोण बजारमा छ नि के?
हुन्थ्यो त्यसमा म अलिकति राख, म नष्ट हुन तयार छु तर भ्रष्ट हुन्न, हाम्रो पार्टीको नारा नै छ। यी सबै कारणले र एउटा जनजातिको छोरो हिन्दू धर्मको एजेन्डा बोकेर हिँडेको छ, त्यसको लागि ऊ लडाइँ लडिरहेछ, त्यसको लागि आम नागरिकमा चेतना लिएर गइरहेछ। यी कारणले गर्दाखेरि त्यसको नेतृत्व पनि ठिक छ समग्रतामा, कमी कमजोरी सबैको हुन्छन्, मेरा पनि छन्, समग्रतामा ठिक भएको कारणले हो। अब राजेन्द्रजीमाथि लाग्ने क्वेसन के हो भने उहाँ सरकारमा गइदिनु भयो। अब यो कन्टेक्स्ट कस्तो छ भने
मतलब जो तपाईँले अहिले एजेन्डा भनिरहनु भएको छ नि, देशको राजनीति दुई कित्तामा गयो, एउटा यथास्थितिवादी अर्थात् संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, गणतन्त्रको एडभोकेसी गर्ने, त्यसको पक्षमा उभिने, अर्को यसमा परिवर्तन गर्नुपर्छ भन्ने अर्को कित्तामा उभिने एकताको कुरा।
राष्ट्रिय सहमति र एकताको कित्ता,
त्यो भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा एजेन्डा बोकेर हिँड्यो, अरूहरू एकै हुन् जो भन्नुभयो नि, त त्यो संविधानको शपथ खाएर सरकारमा किन गयो भनेर आम मानिसले प्रश्न गरिरहेका छन् कि यसलाई के भन्नु?
राइट, हजुर। त्यसमा एक्ज्याक्ट राज संस्था आउनका लागि 5वटा पूर्व शर्त चाहिन्छ। मैले यहाँको कार्यक्रममा धेरै अगाडि पनि बोलेको छु। पहिलो पूर्व शर्त हो जिम्मेवार सडक, मैले जिम्मेवार भन्ने शब्द राखेको छु र सडकबाट एउटा ठुलो प्रेसर क्रिएट गर्नुपर्छ जुन भइराखेको छ। दोस्रो, संसदमा उपस्थिति, त्यो उपस्थिति पनि कस्तो हुनु पर्यो भन्दाखेरि गम्भीर किसिमको, जसले या त सरकार निर्माण गर्न सक्दछ या संसदका अरू दलहरूलाई दबाब दिन सक्दछ। दोस्रो, किनकि र संसद सदन, किनकि सदन गम्भीर नभइकन, सदनको उपस्थिति चाहिँ मजबुत नभइकन संविधानमा परिमार्जन पनि हुँदैन र त्यो एजेन्डालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा स्थापित पनि गर्न सकिँदैन।
सडक, सदन दुईटा,
दोस्रो कन्डिसन संसद। तेस्रो कन्डिसन, मुलुकका अन्य ठुला राजनीतिक दलहरू एमाले, कांग्रेस लगायतका दलहरूले पनि यो एजेन्डालाई सहमति जनाउने अवस्था सिर्जना गर्ने, त्यो सडक र संसद दुवैले गर्नुपर्छ। तेस्रो। चौथो, मित्र राष्ट्रहरूको पनि साथ र समर्थन चाहिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी कहिले पनि सरकारमा नजाने हो भने यसको सरकारको अनुभव छैन, यसले सरकार चलाउन सक्दैन भनेर अन्तर्राष्ट्रिय कम्युनिटीले पत्याउँदैन। त्यसका लागि पनि सरकारमा गएको अवस्था हो, यो कुरा बुझिदिनुपर्छ हामीले। र पाँचौँ हो संविधानमै इन्टरभेन्सन। यी पाँचवटा कुरा भएपछि राज संस्था हस्तक्षेप।
संविधानमा हस्तक्षेप, त्यो कसरी गर्ने?
यी पाँचवटा कुरा भएपछि
संविधान के पुनर्लेखन वा संशोधन गर्न दुई तिहाई बहुमत चाहिन्छ, पुनर्लेखन गर्ने सडकबाट के कुन बाटो अवलम्बन गर्ने?
दुईटै बाटो हेर्नुपर्छ, जुन बाटोबाट सम्भव र छिटो हुन्छ त्यही बाटोमा जानुपर्छ। जस्तो हामीले संसदमा दुई तिहाई अरू दलहरू समेत मिलेर दुई तिहाई अवस्था सिर्जना गर्नको लागि सडकबाट पनि प्रेसर भयो, संसदमा नै प्रेसर भयो र दुई तिहाई सदनमै पुग्ने भयो भनेदेखि संविधानलाई परिमार्जन गरेर यो संविधानको राम्रो कुरा के हो भने धारा 274 बाहेक सबै कुरा गणतन्त्र पनि हट्छ यसबाट, धर्मनिरपेक्षता पनि हट्छ, सङ्घीयता पनि हट्छ ल्याइयो भने।
अर्थात् 2/3 बहुमत ल्याइयो भने।
अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टीको मजबुत उपस्थिति र अरू दलहरूको समर्थनको भूमिका रह्यो भने दुई तिहाई बहुमतबाट पनि राज संस्था आउँछ।
सर, यसैमा अहिले अलिअलि, अब धेरै त म भन्दिनँ, अलिअलि तुलनात्मक हावा चल्या भन्छ नि, अलिकति अलि लोकप्रियता आर्जन गरे जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको नेपाली बजारमा चर्चा हुने गर्छ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टी, कांग्रेस र कम्युनिस्ट, म कांग्रेस र कम्युनिस्ट सबैलाई भन्न खोजिरहेको छैन, कांग्रेस र कम्युनिस्टको नेतृत्व गर्ने पङ्क्ति जो यथास्थितिको पक्षमा छ, त्यसलाई पनि तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि तपाईँले एकै डालोमा हालिदिनु भयो किन?
किनभने राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकमा परिवर्तन गर्छु भनेर आएको पार्टी हो। खैर त्यसको नेतृत्वमा विवाद छ, विवादास्पद मान्छेहरू नेतृत्वमा छन्, त्यो फरक कुरो हो। तर party as a whole party मुलुकलाई चाहिन्छ, त्यो पार्टीप्रति मेरो कुनै विमति छैन, पार्टी जरुरी छ। तर त्यो पार्टीको नेतृत्व चाहिँ खराब भयो। त्यो पार्टीले बोक्नुपर्ने एजेन्डा चाहिँ के थियो भने परिवर्तनको एजेन्डा बोक्नु पर्थ्यो। समाप्त भइसकेको या समाप्त हुन आँटिसकेको असफल भएको गणतन्त्र बोकेर परिवर्तन हुँदैन। परिवर्तन भनेको चाहिँ के हो भने नागरिकको जीवनमा परिवर्तन आउनुपर्छ, अर्थात् क्वालिटी लाइफ हुनुपर्छ। आर्थिक वृद्धि दर हुनु पर्यो, जिडिपी बढ्नु पर्यो, ट्रेड बढ्नु पर्यो, शिक्षा र स्वास्थ्य निःशुल्क सर्वसुलभ गुणस्तरीय हुनु पर्यो। यी बेसिक पूर्वाधार भएपछि मात्रै परिवर्तन हुन्छ। जीवरामजीको सिटमा म बस्ने, मेरो सिटमा जीवरामजी बसेर परिवर्तन हुँदैन। एउटा व्यक्तिले अवसर पाएर परिवर्तन हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी दुईचोटि सरकारमा गइसकेको छ। दुवैचोटि सरकारमा जाँदा केही पनि गर्न सकेको छैन, विवादै विवादमा परेको छ। उसले त्यही पुरानै एजेन्डा बोकेको छ र हिजो कसैसँग हामी घाँटी जोड्दैनौँ भनेर गएको पार्टी सत्ताको लागि पटक पटक एउटासँग जोडेको छ, अर्कोसँग जोडेको छ, उहाँहरूले आफ्नो क्रेडिबिलिटी गुमाइसक्नु भएको छ। र राजनीति र त्यो अनुभव र त्यो ज्ञान नभएका व्यक्तिहरू अहिले उहाँहरूले उम्मेदवार दिनुभएको छ। र सिंहदरबार जलाउनमा आरोपित भएका विभिन्न व्यक्तिहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट, रास्वपाबाट, घन्टीबाट उम्मेदवार भएका छन् भन्ने कुरो सामाजिक सञ्जालमा आइराखेको छ। त यो सम्पूर्ण कन्टेक्समा प्रचण्डजीले ल्याएको गणतन्त्रमा प्रचण्डजीको जुन नायकत्व थियो, उहाँ आफैले गणतन्त्र छोडे जस्तो अवस्था तारामा गइसक्नुभयो। जुन चिन्हले उहाँ गणतन्त्रमा आउनुभएको थियो हँसिया हथौडा बोकेर, आज त्यसलाई छोडिसक्नुभयो। अब अर्को नयाँ मान्छेहरू, नयाँ अनुहारहरू, हामी नयाँ हौँ भनेर जो दुईचोटि सत्तामा बसिसकेको छ, उहाँहरू गणतन्त्रको रक्षक भएर आउनु भएको छ। त्यसैले रक्षक
गणतन्त्रको रक्षक मतलब राष्ट्रिय स्वतन्त्र पार्टी,
उहाँहरूले भन्नुभयो नि त, उहाँहरूले क्लियरली भन्नुभयो हामी गणतन्त्रको पक्षमा छौँ, सङ्घीयताको पक्षमा छौँ, धर्मनिरपेक्षताको पक्षमा छौँ,
मतलब यही संविधान यही व्यवस्थाको पक्षमा।
यही व्यवस्थाको पक्षमा उहाँहरू हुनुहुन्छ। त्यसले यो व्यवस्थामा परिवर्तन नगरिकन अवस्थामा परिवर्तन हुँदैन। आज सबैले महसुस गरेको कुरा त्यो हो। तसर्थ उहाँहरू यथास्थितिवादी हुनुभयो। दुईचोटि सरकारमा गएको, कुनै परिणाम दिन नसकेको, समाप्त भइसकेको या असफल भएको एजेन्डा बोकेको, त्यो कारणले कांग्रेस, एमाले, माओवादी र उहाँहरूमा केही पनि फरक छैन। अहिले माओवादीको नयाँ अनुहार उहाँहरू बन्नुभएको छ।
तपाईँले भन्न खोजेको के, जस्तो कांग्रेस र कम्युनिस्ट नामका जो पार्टीका नेतृत्व पङ्क्तिका मानिसहरू छन्, यी पार्टीको नेतृत्व पङ्क्ति बदनाम भयो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता अर्थात् यो संविधान र यो व्यवस्था बचाउन उनीहरूको अनुहार अयोग्य भए, जनताका माझमा अलोकप्रिय भएको हुनाले के यिनीहरूलाई त्यो कुनै तागतले स्थापित गराउन खोज्या राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यही व्यवस्था बचाउनलाई भन्न खोज्नु भयो?
अब एउटा के देखिन्छ भने म हजुरको भाषालाई अलिक फरक रूपमा प्रयोग गरौँ। अहिलेको सरकारमा दलाई लामाको एक्जाइल गभर्मेन्टले आएर बधाई दियो। बारबरा फाउन्डेसनका मान्छे पहिलोपटक दुनियाँमा कहीँ
पहिलो पटक होइन, पहिलो पटक दलाई लामाको पहिलो पटक
पनि यस्तो हुँदैन। यो आफैमा अनौठो। जुन सुशीलाजीले त्यो कुरा एक्सेप्ट गर्नुभयो त्यो नै गलत थियो। दोस्रो कुरा, बारबरा फाउन्डेसनका मान्छेहरू सरकारमा गए, अमेरिकन युथ काउन्सिलका मान्छेहरू सरकारमा गए, अनि यी सबै फर्केर अहिले राजीनामा दिएर कहाँ गए? रास्वपामा गए,
उम्मेदवार बनिरहेछन्।
उम्मेदवार बनेका छन्। यसले कनेक्सन देखाउँछ एउटा। दोस्रो, मन्त्री क्वार्टर जलिरहेछ, सिंहदरबार जलिरहेछ, रवि लामिछानेजी हात हल्लाएर जेल ब्रेक गरेर आउनुहुन्छ, त्यो पनि फर्जी चिठी बनाएर। मिनिमम पोलिटिकल मोरालिटी उहाँ राख्नुहुन्न। यसले के देखाउँछ भने उहाँहरूको काहीँ न काहीँ कनेक्सन छ, किनकि उहाँ जसरी निस्किनु भएको छ नि, म प्रधानमन्त्री बन्दैछु भन्ने जस्तो गरेर निस्किनु, यो सबै मैले गराएको भन्ने जस्तो गरेर निस्किरहनु भएको छ। अर्कोतिर बालेनजी जसले एउटा सानो इस्यु उहाँको श्रीमतीलाई ट्राफिकले एकछिन रोकेको कुरामा सिंहदरबार जलाउँछु भन्नुभयो, अन्तत सिंहदरबार जल्यो। उहाँले जलाएको म भन्दिनँ, तर दमकल किन पठाउनु भएन? महानगरको पिता भएको कारणले सिंहदरबार सर्वोच्च जल्दाखेरि जसले दमकल पठाउँदैन त्यसको योजनाकार उहाँ हो भन्ने कुरा बुझ्न सकिँदैन। र यसमा दुईवटा चिरीबाबु महर्जनको इन्टरभ्यू र प्रधान न्यायाधीशको छोटो इन्टरभ्यू, यी दुईवटा कुरोले त के प्रश्न पारे भनेदेखि बालेनजी त त्यो सिंहदरबार जलेको हेरेर बस्नुभयो नि, र जो मान्छेहरू सिंहदरबार जल्दा रमाए, खुसियाली मनाए, आज ती सबै राजसभामा छन्। सिंहदरबार जल्दा म खुसी छु भनेर पोस्ट लेख्ने मान्छेहरू आज राजसभामा छन्। त्यसैले के देखिन्छ भने माओवादीले 17 वर्ष जुन ध्वंस र विध्वंस गर्यो, एकै दिनमा ध्वंस र विध्वंस गरिएको घटनाको जिम्मेवारी हामी लिन्छौँ भनेर त उहाँहरूका कतिपय नेताले बोले नि। यस्तो अवस्थामा आज बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यो 35 वर्षसम्म भ्रष्टाचार गर्ने, त्यसलाई संरक्षण गर्ने र मुलुकलाई लुटतन्त्रको यो दलदलमा फसाउने कांग्रेस, एमाले, माओवादीबाट पनि यो मुलुक बन्दैन। र सत्तामा आउँदाखेरि राष्ट्रिय परिचय पत्र विदेशीलाई छाप्न दिने निर्णय गर्ने लगायतका गलत निर्णय गर्ने र सधैँ सत्तामा बस्नुपर्ने र नेतृत्व विवादै विवादमा परेको राजसभाबाट पनि मुलुक बन्दैन। अब मुलुक बनाउने को त?
सर, अर्को एक एङ्गलबाट मैले प्रश्न उठान गरेँ, जस्तो जुन बेला भदौ 23 देखि 26 को बिचमा जे जस्ता घटना घटे र 27 गते सुशीला कार्की प्रधानमन्त्री भइन्, त्यो घटनामा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, सिंहदरबार, तत्कालीन ठुला पार्टीहरूको हेडक्वार्टर, कथित ठुला भन्ठानिएका नेताहरूको निजी आवास, राष्ट्रपतिको निवास, राष्ट्रपतिको निजी घर, राष्ट्रपतिको कार्यालय, उनी बस्ने सरकारी अखडा, यी सबै जे जसरी जल्यो र तिनलाई सहयोग गर्ने व्यापारी उनीहरूका पनि भौतिक सम्पत्ति स्वाहा भए।
राइट,
त्यो जेनजी मुभमेन्टको स्पिरिट अर्थात् त्यसको लक्ष्य, त्यसले के चाहेको थियो र सुशीला कार्की कसरी प्रधानमन्त्री भइन् अनि यो जाँचबुझ आयोग बन्यो, जाँचबुझ आयोगको रिपोर्ट पनि आएको छैन, यो सबै दृश्य हेर्दा तपाईँ अन्तर्राष्ट्रिय कानुन र विधिशास्त्रको एउटा प्राध्यापक, लेखक, वरिष्ठ अधिवक्ता, एउटा देशको पाँचौँ ठुलो दल विगतको संसदीय निर्वाचनबाट स्थापित भएको पाँचौँ ठुलो दल राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँ नेता, काठमाडौँ क्षेत्र नम्बर 4 को राप्रपाको उम्मेदवारको हैसियतले मैले यो बृहङ्गम एङ्गलबाट यो प्रश्न उठान गरेँ। यसलाई के कसरी बुझ्नु भएको छ, के तपाईँ कसरी यसको अलि स्पष्ट ढङ्गले प्रस्ट्याइदिनुहोस् त। स्पिरिट प्लस यो सरकार र गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन आएन र यत्तिकै यो फेरि अर्को पुरानै कोर्समा प्रवेश गर्न खोजेको यस्तो देखिन्छ कि यो के हो यो?
हजुरको यो प्रश्न एकदमै राम्रो छ, यसले सिङ्गो इन्टरभ्यू लिन्छ, तर म संक्षेपमा राख्छु। जेनजीहरूले सिंहदरबार जलाउने उद्देश्य राखेका थिएनन्। जेनजीहरूमा भ्रष्टाचार र सुशासनको एजेन्डा थियो। उनीहरूले सुशासनका लागि के भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सांसदहरू मन्त्री बन्न पाउनु हुँदैन र निर्वाचन स्वस्थ हुनुपर्छ, उनीहरूको एजेन्डा यति थिए। भ्रष्टाचारको अन्त्यका लागि भ्रष्टाचारीमाथि कारवाही गर, यसको छानबिन हुनुपर्छ, उनीहरूको एजेन्डा यी थिए। भ्रष्टाचार नेपालमा किन भ्रष्टाचार मौलाएर किन भ्रष्टाचार अन्त्य हुन सकेन, म अलिकति राख्छु अनि फेरि म आउँछु।
कृपया।
संवैधानिक परिषदले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरूको नियुक्ति गर्छ। त्यो निकायमा प्रधानमन्त्री लगायतका राजनीतिक दलका नेताहरू छन्। उनीहरूले नियुक्त गरेको व्यक्तिले उनीहरूलाई, प्रधानमन्त्री, नेताहरू र उनीहरूले संरक्षण गरेका व्यक्तिहरूलाई कहिले पनि कारवाही गरेनन्। नेताहरूको कुदृष्टि परेकालाई कारवाही गरे, सुदृष्टि परेकालाई कारवाही गर्न सकेनन्। यसले गर्दा के भयो, भ्रष्टाचार र व्यक्तिका चाँगै चाङ चाँगै चाङ।
यसको अन्त्य कति बेर हुनसक्छ? हाम्रो यो 20 वर्षको अनुभवले के प्रश्न पार्यो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई स्वतन्त्र, निष्पक्ष र राजनीतिभन्दा माथि उठेको निकायले नियुक्त गर्नुपर्दछ र उसैले संरक्षण गर्नुपर्दछ। त्यो भयो भने मात्रै उनीहरूले भ्रष्टाचारीमाथि कारवाही गर्न सक्छन्।
अर्थात् संवैधानिक परिषद फितलो भयो, त्यो संरचना नै ठिक भएन।
ठीक भएन। यसको लागि राज संस्था चाहियो। राज संस्थाबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र पदाधिकारीको नियुक्ति भएपछि उनीहरूको इन्डिपेन्डेन्स पनि रह्यो, जब ग्यारेन्टी पनि रह्यो, राजनीतिले इन्फ्लुएन्स गर्न नसक्ने भयो, अनि मात्रै भ्रष्टाचार अन्त्य हुन्छ। त्यसैले राज संस्थाको एउटा ठुलो आवश्यकता चाहिँ भ्रष्टाचारको अन्त्यको लागि हो, नम्बर 1। नम्बर 2, यहाँनिर व्यथिति छ, सेटिङ छ, बेरुजु छ, नीतिगत भ्रष्टाचार छ, यी सबै कुराको छानबिन गर्नुपर्छ। त्यो छानबिन गर्नका लागि राजनीतिक दलका नेताले बनाएको संयन्त्रले काम गर्दैन। त्यसैले राजनीतिभन्दा माथि उठेको राज संस्थाले, मैले लामो समयदेखि भनिराखेको छु, पावरफुल नागरिक आयोग, त्यो नागरिक आयोग बनाइसके पछाडि त्यो नागरिक आयोगले पञ्चायतकालदेखि आजसम्मकै सम्पूर्ण व्यक्तिको छानबिन गर्छ र दोषीलाई कारवाही गर्छ। यी दुईटा काम गर्नु भनेको एउटा रेभोल्युसन हो, शान्तिपूर्ण परिवर्तन हो, क्रान्ति हो। त्यो गर्न सक्ने क्षमता राख्ने इन्स्टिट्युसन र निष्पक्षता भनेको राज संस्थासँग मात्रै छ। त्यसैले राज संस्थाप्रतिको मेरो साथ र समर्थन के हो भने भ्रष्टाचारको अन्त्य हो। अब म अर्को पाटोमा यहाँले राखेको जेन्जीका माग, जेन्जीले उठाएको माग त सुशासनको कुरा थियो, सिंहदरबार जलाउने थिएन। तर जेन्जीको नाममा आन्दोलन गराएर यी सम्पूर्ण कुरा हाम्रा संरचना नष्ट गर्ने काम चाहिँ के हो भने मुलुकमाथिको अपराध हो, राज्यद्रोह हो, राज्यमाथिकै आक्रमण हो। त्यसले 24 गतिको घटनालाई मैले राजद्रोह भन्ने गरेको छु, राज्यमाथिको आक्रमण भन्ने गरेको छु, ती दोषीहरूमाथि कारवाही गर्नुपर्छ। 23 गतिको घटना अबोध नाबालिकाहरू, बालबालिकाहरू मार्ने काम चाहिँ मानवता विरोधी अपराध हो, क्राइम एगेन्स्ट ह्युम्यानिटी हो, यी दुवैलाई कारवाही गर्नुपर्छ। तर सुशीला सरकारले जेन्जीहरूका मागलाई त साबोटेज नै गरी धोका दियो। मैले 26 गते नै यो कुरा बोलेको थिएँ र त्यो धोका दिइसके पछाडि बालेनका हिजोका कानुनी सल्लाहकार ओम प्रकाश अर्यालजी गृहमन्त्री हुनुहुन्छ, उहाँले के भन्नुभयो, हामी 24 गतेको पनि कारवाही गर्दैनौँ, 23 गतेको पनि गर्दैनौँ। अनि आज उहाँहरू सबै के हुनुहुन्छ, गणतन्त्रवादी हुनुहुन्छ। यी सबैलाई बचाउने काम कसले गर्यो? सुशीला सरकारले गर्यो। र सुशीला सरकारमा भएका व्यक्तिहरू अहिले रास्वपामा छन्, मान्छे उनीहरूले आफूलाई बचाउने काम गरे। 23 गतिको घटना र 24 गतिको घटनामा दोषीलाई कारवाही नगरिसके पछाडि अपराधीहरूले उन्मुक्ति पाए, क्रिमिनल इम्प्युनिटी भयो। इम्प्युनिटीको कारणले मुलुकमा रुल अफ ल कमजोर बन्यो। त्यसैले जेन्जीका मागलाई पुरा गर्ने एजेन्डा अहिले कसले बोकेको छ? हिजो पनि मैले बोकेँ, मैले क्लियरली भनेको थिएँ संसद विघटन नगर है,
संसद विघटन नगर, के कसरी जानु पर्थ्यो?
नगर। मैले त्यो बेला भनेको थिएँ कि बालेनजीको एजेन्डा के थियो, संसद विघटन गर्ने बटम लाइन, आर्मीसँग नेगोसिएट गर। एउटा पोलिटिकल फिगरले आर्मीसँग नेगोसिएट गर पनि भन्छ, आर्मीले सरकार बनाउने हो, उहाँहरू त त्यहीँबाट गलत हुनुहुन्थ्यो। संसद विघटन गरिसके पछाडि त संविधानमा परिमार्जन संशोधन हुँदैन थियो। त्यो बेला त सबै दलहरू नेताहरू त कमजोर भइसकेका थिए र संविधानमा यसरी परिमार्जन गरेर जाउँ भनेको भए परिवर्तन क्रान्ति त्यही बेला हुन्थ्यो। त्यो परिवर्तन र क्रान्तिलाई
परिवर्तन क्रान्तिले सफलता त्यसै बेला प्राप्त भयो।
त्यसै बेला पाउँथ्यो। त्यसलाई धोका दिने काम बालनजीले गर्नुभयो, किन बटम लाइन उहाँले संसद विघटन गरिदिनु भयो। सुशीलाजीले गर्नुभयो, किनकि उहाँलाई छिटो छिटो प्रधानमन्त्री हुनुहुन्थ्यो। ओमजीले, म त सुदन गुरुङ, म र ओमजी त कुरा गरिरहेका थियौँ, मैले सुदन गुरुङलाई भनेको थिएँ यो संसद विघटन गर्ने एजेन्डा गलत छ है, यो बटम लाइन नबनाऊ भनेर मैले भनेको, उनीहरूले सुनेनन्, तर आज धोका पाए।
त्यसको पछाडि के कुनै प्रायोजन थियो? प्रेरित गर्ने कुनै शक्ति थियो?
यसमा के लाग्छ भने यसको ग्रान्ड डिजाइन चाहिँ यो मुलुकलाई अस्थिर बनाउने ग्रान्ड डिजाइन हो। यो मुलुक अस्थिर हुँदाखेरि चीन र भारत दुईटा ठुला इकोनोमिक कनेक्ट हुन पाउँदैनन्, ल्यान्ड रुटबाट व्यापार गर्न पाउँदैनन्। त्यसको फाइदा चाहिँ अमेरिका र युरोपलाई हुन्छ। यसको विषयमा छुट्टै हामी एनालिसिस गरौँ। त्यसले यहाँनिर राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिहरू जोडिएका छन् भन्ने कुरा चाहिँ देखिन्छ। त यो कन्टेक्समा अहिले यो मुलुकलाई चाहिँ बचाउनु पर्ने अवस्थामा पुग्यो। मैले अघि सुरुमा यो शब्द राखेको थिएँ। मुलुक बचाउने भनेको मुलुकको सार्वभौम सत्ता बचाउने, राजनीतिक स्थिरता कायम गर्ने, रोजगारी सिर्जना गर्ने, धर्म बचाउने, भ्रष्टाचारको अन्त्य गर्ने, यी काम भनेको मुलुक बचाउने काम हुन्।
त तपाईँ जुन पार्टीको नेतृत्व पङ्क्तिमा हुनुहुन्छ अर्थात् उम्मेदवार हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 4 को राप्रपाबाट, त राप्रपा विगतमा पाँचौँ ठुलो दल अर्थात् संसदमा एउटा राष्ट्रिय मान्यता प्राप्त दल, त विगतदेखि लामो समय खाई खेली गरेका अर्थात् सत्ताको सम्पूर्ण बागडोर सम्हालेका काङ्ग्रेसवाला छन्, कम्युनिस्टवाला छन्, अनि यो प्रतिफार्ती राष्ट्रिय स्वतन्त्र पार्टीको किन छ भने सुशीला कार्की तिनको पछाडि छन्, अर्थात् अनि कैयौँ मानिसले भन्छन् अन्तर्राष्ट्रिय शक्तिहरू पनि छ, लगानी पनि छ। अनि राष्ट्रिय प्रजातन्त्र पार्टीको माध्यमबाट कसरी त्यो तपाईँ सम्भव देख्नुहुन्छ त्यो शिखर चुम्ने अर्थात् त्यो मुलुक बचाउने जो तपाईँको एजेन्डा छ र आमूल परिवर्तनको जो एजेन्डा छ कसरी कार्यान्वयन गर्न सकिन्छ, ल बताउनुहोस् त।
यसलाई म हजुरलाई दुईवटा तथ्य दिउँ। जुन दिनसम्म मुलुकमा पञ्चायत थियो, पञ्चायत विरोधीहरू नगण्य थिए। म पनि पञ्चायत विरोधी हुँ। पञ्चायत विरोधीहरू एकदमै नगण्य थिए। यिनीहरूले के परिवर्तन गर्ला, पञ्चायत पनि ढाल्न सक्छन्, गणतन्त्र पनि आउन सक्छ भन्ने लाग्थ्यो। तर आयो। जब मान्छेमा एउटा निश्चित सिस्टम असफल भयो भन्ने विचारले काम गर्छ, त्यो सबैले महसुस गर्छन्, तब त्यो ढल्छ, त्यो समाप्त हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी कमजोर पार्टी पनि होइन। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेका एजेन्डाहरूलाई म जति ठाउँ भोट माग्न गएँ, जति मानिससँग मेरो भेटघाट भयो, जति मान्छेसँग मेरो कुराकानी भयो, सबले राजा र धर्मको एजेन्डालाई साथ दिएका छन्।
राजा र धर्मको एजेन्डा।
धर्मको एजेन्डालाई, धर्मको विषयमा मैले अलिकति बोल्छु। यो एजेन्डालाई साथ दिनुको अर्थ के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी हिजोको पाँचौँ ठुलो दल होइन, अबको नम्बर 1 पार्टी हो। किन नम्बर 1 पार्टी मैले भने भने एउटा सर्वेक्षण आएको छ, त्यो सर्वेक्षणले राष्ट्रिय प्रजातन्त्र पार्टीले 86 सिट ल्याउँछ भन्ने सर्वेक्षण छ। कति 86, कति सत्य कति असत्य भोलि देखिएला।
86,
यो मेरो सर्वेक्षण होइन, कुनै विशेषज्ञहरूको सर्वेक्षण हो। दोस्रो पार्टीको रूपमा एमाले आउँछ, तेस्रोमा कांग्रेस र चौथोमा रास्वपा आउँछ भन्ने सर्वेक्षण छ। अब यो सत्य असत्य भोलि थाहा होला, तर यो सर्वेक्षणले दिएका आधारहरू चाहिँ के हुन् भन्दाखेरि आज मुलुकमा निर्वाचनको एजेन्डामा परिवर्तन भएर मतदाताले रास्वपा,
चौथो चाहिँ के रास्वपा, पाँचौँ नेकपा, अरू।
पाँचौँमा अरूहरू आउँछन्।
अच्छा,
यसको आधार उनीहरूले के राखेका छन् भने मुलुकमा एजेन्डा नै, राजनीतिक एजेन्डा नै परिवर्तन भयो। अब गणतन्त्रले आम मतदातालाई आशा र भरोसा दिन सकेन, त्यो होप नै क्रिएट गर्न सकेन। अबको होप भनेको राजामा गयो मानिसहरूको। त्यसैले राजामा गएको होपको कारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ नम्बर 1 पार्टी भएर आउँदैछ र अपत्यारिलो किसिमले धेरै मानिसहरूले यसमा मत हाल्दैछन्। उनीहरू बाहिर खुलेर आइरहेका छैनन्, तर मत चाहिँ धेरै मानिसहरूको यसमा आउँदैछ भन्ने सर्वेक्षण छ। काङ्ग्रेसका मानिसहरू, एमाले भित्रका मानिसहरू, स्वतन्त्र बुद्धिजीवीहरू, स्वतन्त्र मानिसहरू, कसलाई भोट दिउँ भनेर बसेको मानिस, यी सबैको मत चाहिँ अब राप्रपामा आउँदैछ। त्यो एनालिसिस छ। अब यो कन्टेक्समा मैले धर्मको जुन कुरा उठाएँ, नेपालको निर्माण, बनोट र विकास चाहिँ धर्मसँग जोडिएको छ। यहाँ असङ्ख्य ऋषिमुनिहरूले तपस्या गरेको मुलुक हो यो, साधु सन्तहरूले तपस्या गरेको मुलुक र यही माटोले हिन्दू, बुद्ध, किराँत जस्ता धर्म जन्माएको मुलुक, यो सबैको कारणले नेपाल बनेको। नेपाल र धर्मको बिचमा कनेक्सन छ, एउटालाई अर्कोसँग छुटाउन मिल्दैन। हामीले नेपालबाट धर्म छुट्यायौँ भने नेपालको अस्तित्व र पहिचानमाथि नै प्रश्न उठ्छ। त्यसले आज नागरिकहरूले हाम्रो धर्म रक्षा गर्नुपर्ने रहेछ है। राजा भएका भए सिंहदरबार जल्दैन थियो, सर्वोच्च जल्दैन थियो, कसैले गाई काटेर खान पाउनुपर्छ भनेर भन्दैन थियो, हिन्दू धर्म मानेर हाम्रो पार्टीमा नआऊ भनेर भन्दैन थियो। आज मुलुक अराजक भइसक्यो। यस्तो अवस्थामा हामीले खालि मन्दिरमा गएर पूजापाठ गर्ने मात्रै होइन, टिका लाउने मात्रै होइन कि हाम्रो यो आस्थालाई मतमा परिणत गर्नुपर्छ र संविधानमा नै धर्म सापेक्ष राज्य बनाउनुपर्छ, धर्मको रक्षा गर्नुपर्छ भन्ने भावना बढेको छ। मैले कुनै पनि यसको विरोध गर्ने मान्छेहरू मैले पाइनँ।
त्यो तहमा नेपालीमा परिवर्तन, त्यो जागरुकता आएको होला र भर्खर 10 वर्ष अगाडि त संविधान बनेको, जुन संविधानमा एक खाले मानिसले गौरव गरे हो, अहिले अलोकप्रिय भएको छ, संविधानमाथि प्रश्न उठेको छ, व्यवस्थामाथि प्रश्न उठेको छ, नेतृत्व घृणाका पात्र जस्तो देखिएका छन्, खास गरी संहिता, गणतन्त्र, धर्मनिरपेक्षताका वकालत गर्नेहरू। नेपालीमा त्यो खालको परिवर्तन चेत आएको छ र त्यो आधार के कसरी भन्नुभयो तपाईँले?
यसको आधार के छ भने जब यो संविधान बन्यो त्यही बेला आम नागरिकहरूले आफ्नो मत जाहेर गरेका थिए र जति पोका खोलियो त्यहाँ त सबै हिन्दू राष्ट्रको पक्षमा थियो, त्यसबाट धेरै पोका खोलिएन, त्यसलाई डम्प गरियो। हिजै पनि हिन्दू राष्ट्रको पक्षमा आम नागरिकहरूको सपोर्ट थियो, त्यो अझै बढेको छ, त्यो अझै महसुस भयो।
राजा नहुँदाखेरि, गणतन्त्रले सिंहदरबार नबचाउँदाखेरि र भ्रष्टाचारै भ्रष्टाचार गर्दाखेरि अब हामीलाई राजा र धर्म बचाउनुपर्छ, त्यसले मात्रै मुलुकको रक्षा गर्छ भन्ने कुरा चाहिँ भित्रैदेखि दिलैदेखि मान्छेलाई छाप बसेको मैले पाएँ। त्यो यो कन्टेक्समा अहिलेको राजनीतिमा एजेन्डा बदलियो। मैले अघि पनि निवेदन गरेँ, मुलुक दुईटा किताबमा बाँडियो। राज संस्थासहितको लोकतन्त्रको किताब अर्थात् विश्वेश्वर प्रसाद कोइरालाको किताब, मदन भण्डारीको किताब, हाम्रो किताब राप्रपाको किताब एउटा। विश्वेश्वर प्रसाद कोइरालाको नाम लिने तर विश्वेश्वर प्रसाद कोइरालाको सिद्धान्त नमान्ने कांग्रेस, मदन भण्डारीको नाम लिने तर मदन भण्डारीको सिद्धान्त नमान्ने एमाले, हिजो विध्वंस गरेर आउने माओवादी अहिले आफ्नो प्रिन्सिपललाई छोडेर तारामा पुगेको र तिनै समाप्त भएका एजेन्डा बोक्ने रास्वपा, यिनीहरूबाट अब मुलुकले निकास पाउँदैन है। एकछिनको हल्लाले, स्टन्टले, रोमान्सले मुलुक बन्दैन। मुलुक बन्नलाई राइट एजेन्डा चाहिन्छ, राइट थिङ्किङ चाहिन्छ र त्यो उचित सोच, ठिक सोच र एजेन्डाले मात्रै मुलुक बन्छ भन्ने कुरामा प्रष्ट भइसकेको अवस्थाले गर्दाखेरि राजनीतिक एजेन्डा परिवर्तन भएकोले अब हिजोको राष्ट्रिय प्रजातन्त्र पार्टी हिजोको होइन, त्यहाँ हामी जस्ता मान्छे पनि आएको छौँ, स्वागत नेपाल जस्ता मान्छे, थुप्रै मान्छेहरू, हामी नयाँ मान्छेहरू आएको छौँ। र नयाँ भनेको चाहिँ विचारले नयाँ, जुन विचारले मुलुकको हित गर्छ, अहिले, भरे, भोलि, 2 वर्ष पछाडि, 20 वर्ष पछाडि मुलुकको हित गर्ने विचार चाहिँ सधैँ नयाँ हुन्छ, मुलुकको अहित गर्ने विचार चाहिँ पुरानो हुन्छ। त्यसले हामी बाहेकका, राप्रपा बाहेकका सबै शक्तिहरू पुराना हुन्, हामी नयाँ हौँ। त्यसले नयाँको आज जुन सोचाइ छ, विचार, राजनीति भनेको विचार हो, राजनीति भनेको निष्ठा हो, राजनीति भनेको आस्था हो। त्यसले नयाँ विचार, मुलुक बनाउने विचार बोकेर हामी आएको कारणले यो राजनीतिक परिदृश्य परिवर्तन भएको र दुईटा किताबमा मुलुक बाँडेको कारणले अब राप्रपा मात्रै एउटा यस्तो पार्टी हो जसले यो मुलुकलाई निकास दिन सक्छ।
सर, म सरसँग यो क्षेत्र नम्बर 4 मा किन भन्ने विषय पनि म उठान गर्छु कि त्योभन्दा पहिले जस्तो नेपाली जनको समस्या र राष्ट्रको समस्या भन्दा मान्छे के भन्छन् भने हामीले रोजगारी पाएनौँ, हाम्रो विकास भएन, विदेशी थिचोमिचो बढी भयो, हामी अपमानित भयौँ, विदेश जाँदा पनि हामी अपमानित छौँ, हाम्रा नागरिकको नारकीय जीवन यहीँ पनि छ, विदेशमा जाँदा पनि छ। त यो मानिसको एजेन्डा छ। तपाईँ हिन्दू राष्ट्र अर्थात् सनातन हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ, सर्वसमभावको कुरा गर्नुहुन्छ, राज संस्थाको कुरा गर्नुहुन्छ।
सर्वधर्म समभाव,
यो एजेन्डालाई यो सर्वधर्म समभाव अर्थात् सनातन हिन्दू राष्ट्र र राज संस्थाले कहाँ बोकेर हिँड्छ, कसरी त्यसलाई कसरी भरोसा दिलाउँछ बताउनुहोस् त। रोजगारीको कुरा, राष्ट्रिय एकता, अखण्डता र मुलुकको हित गर्ने कुरा, किनभने अहिले संसारमा धेरै देशहरूमा तनावको अवस्था छ। अहिले भर्खर इरानको यो तनाव, नेपालीहरूको त्यहाँको खन्तबिजोग अवस्था के होला भन्ने त्राइमामको यहाँ रुवाबासी गरेर मानिस बसिरहेका छन्। छोराछोरी त्यो खाडी राष्ट्रमा रहेका मानिसहरूको त्यस्तो परिस्थिति, त्यो खालको अवस्था छ। कसरी त्यसलाई सम्बोधन गर्न सक्छ लु बताइदिनुहोस् त।
यसैबाट सुरु गरौँ। अहिलेको राजनीति र दलीय राजनीतिले चाहिँ दललाई मात्रै हेऱ्यो, आफ्नो गुट र उपगुटलाई, आफ्ना नेतालाई मात्रै हेऱ्यो। आज विदेशमा नेपाली नागरिकहरूको जुन एउटा जीवन मरणको अवस्था छ त्यसलाई हेर्न सकिरहेको छैन। राजा भएको भए के हुन्थ्यो भने राजाको जुन इन्टरनेसनल इमेज छ र अन्तर्राष्ट्रिय समुदायले जसरी एउटा आदर र सम्मान गर्दछ, राजाले एक शब्द बोल्न साथ, एउटा अनुरोध गर्न साथ आम नेपालीहरू सुरक्षित हुन्थे। तर अहिले गणतन्त्रको यो सरकारले त्यति पनि गर्न सकिरहेको छैन, अलिकति पनि हाम्रा एम्बेसीहरूलाई परिचालन गर्न पनि सकिरहेको छैन। उनीहरू कहाँ छन्, कुन पार्टीलाई जिताउने, कसलाई हराउने, त्यो दाउपेचमा छन्। राजालाई राजनीति गर्नु छैन, राजा राजनीतिभन्दा माथि हुन्छन्, उनलाई मुलुक र नागरिकको रक्षा गर्नु छ, उनीहरूको हितमा काम गर्नुपर्छ। त्यसले राजाले चाहिँ आम मुलुक र नागरिकको हितको लागि काम गर्छन्, उनलाई राजनीति गर्नु छैन, उनलाई चुनाव जित्नु पनि छैन, सांसद बन्नु पनि छैन। त्यसले राजा हुँदाखेरिको मुलुकको हित हुने कुरा चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित हुन्छ र आजको यो विकट अवस्थामा नेपाली नागरिकहरू पनि हित हुन्थ्यो एउटा। दोस्रो कुरा अघि पनि मैले राखेँ, भ्रष्टाचारको अन्त्य हुनका लागि अब राज संस्था किन जरुरी छ भन्ने कुरा मैले राखिसकेको छु। दोस्रो, तेस्रो, हाम्रो राजाको कन्सेप्ट भनेको चाहिँ के हो भन्दाखेरि हिन्दू धर्मसँग जोडिएको कन्सेप्ट हो। हिन्दू धर्मले, सनातन धर्मले अभिभावक खोज्छ र जो अभिभावक चाहिँ सबैको साझा हो है, त्यो कांग्रेसको पनि हुन्, एमालेको पनि हुन्, माओवादीको पनि हुन्, सबैका हुन्, राप्रपाको मात्रै होइनन् राजा। त्यो सबैको साझा एउटा व्यक्तित्व र इन्स्टिट्युसन भइसके पछाडि त्यसले सबैलाई न्याय गर्छ, त्यसले कसैमाथि पनि अन्याय हुन दिँदैन र मुलुकको हितमा काम गर्छ भन्ने त्यो कन्सेप्टमा हाम्रो धर्म नै कस्तो छ भन्दा हिन्दू धर्म नै यसले हिंसा गर्दैन, यसले युद्ध गर्दैन, यसले अर्को धर्मलाई नराम्रो गर्दैन, अर्को धर्मको आलोचना पनि गर्दैन, सबैलाई यसले समभावले हेर्छ। इभन मुस्लिम धर्म पनि हिन्दू धर्ममा सुरक्षित ठान्छ। त्यसले राजा चाहिँ धर्मको एउटा रक्षक र राजनीतिभन्दा माथि उठेको मुलुकको रक्षक र राष्ट्रिय एकताको प्रतीक भएको कारणले यसले धर्मको रक्षा पनि हुन्छ, मुलुकको गौरव पनि यसबाट बच्छ र राष्ट्रिय एकता र सहमतिमा मुलुक जाँदाखेरि राजनीतिक रूपमा स्थायित्व पनि हुन्छ। राजनीतिक रूपमा स्थायित्व नभइकन रोजगारी पनि सिर्जना हुँदैन, लगानी पनि हुँदैन, समृद्धि पनि हुँदैन, युवाहरूमा आशा र भरोसा पनि हुँदैन र मुलुक एउटा होपलेस भन्छ, जसरी आज निराश भएको छ। मुलुकको निराशा चिर्न, युवाहरूमा होप सिर्जना गर्न, रोजगारी सिर्जना गर्न, लगानी सिर्जना गर्न, समृद्धि र स्थिरताका लागि राज संस्थासहितको लोकतन्त्र। राजालाई लोकतन्त्रबाट अलग्यायो भने पनि परिणाम आउँदैन, लोकतन्त्रलाई राजाबाट अलग्यायो भने परिणाम आउँदैन। यी दुईटा एकअर्काका अभिन्न अङ्ग हुन्, एउटै सिक्काका दुईटा पाटो। जुन विश्वेश्वर प्रसाद कोइरालाले भने कि मेरो घाँटी राजासँग जोडिएको छ, नेपाल आउँदा मृत्युदण्ड हुन सक्थ्यो, तर यो मुलुकको अस्तित्वको लागि राजा र प्रजातन्त्र सँगसँगै गएनन् भने मुलुक नै बाँच्दैन है। त्यो विचार राख्ने त विश्वेश्वर प्रसाद कोइराला आजभन्दा दशकौँ अगाडि राखे, आज त्यो चाहिँ सत्य साबित भएको छ। मदन भण्डारीले राजा खोपीको देउता हुने, राजालाई आस्था गर्नुपर्छ, सम्मान गर्नुपर्छ, यिनी एकताका प्रतीक हुन्, राजनीतिभन्दा माथि उठेको संस्था हो, उसलाई चलाउनु हुँदैन है। तर आज एमाले के गर्यो, गणतन्त्रमा गयो, मदन भण्डारीको ठ्याक्कै विचार छोड्यो। त्यसले आजको यो मुलुकको हाम्रो राजनीतिमा विश्वेश्वर प्रसाद कोइराला, मदन भण्डारी र राज संस्थाको विचारलाई एक ठाउँमा ल्याउने भनेको राष्ट्रिय एकता र सहमति।
तर पुरानोमा फर्किन कठिन छ, त्यो प्रतिगमन हो, किनभने नयाँ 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 सदी अनुसारको काम गर्नुपर्छ, शताब्दी अनुसारको। अब त सूचना र प्रविधिको युग हो, कहाँ त्यसरी हुन्छ र भन्ने धारणा छ नि त एक खाले मानिसको।
हजुर, एकदमै ठिक कुरा हो। राजाले राजनीति गर्न हुँदैन भन्ने सोच नयाँ सोच हो। हिजो राजाले राजनीति गरेका कारणले बिग्रिएको हो। त्यसले राजा स्वयंले महाराज धिराजबाट वैशाख 1 गते आएको सन्देशमा संवैधानिक सर्वोच्चता, नागरिकहरूमै सार्वभौम सत्ता निहित रहन्छ र राजनीतिक शक्तिका स्रोत पनि नागरिक हुन् भनेर क्लियरली मर्जी भएको छ, जुन कुरा मैले वर्षौँदेखि उठाइरहेको थिएँ। यी तिनवटा कुरा भनेको राजनीतिको लागि नयाँ कुरा हो, यी तिनवटा कुरा भनेको राजनीतिलाई निकास दिने कुरा हो, यी तिनवटा कुरा भनेको राजनीतिक स्थिरताका कुरा हो। त्यसैले जुन विचारले राजनीतिक स्थिरता दिन्छ त्यो मात्रै नयाँ हो। जसले राजनीतिलाई भड्खालोमा लैजान्छ, जसले राजनीतिलाई द्वन्द्वमा लैजान्छ, जसले राजनीतिलाई नकारात्मक सोच र हिंसामा लैजान्छ, त्यो विचार अहितकारी हुन्छ। राजाबाट यी जुन तिनवटा सिद्धान्तको, राजनीतिक सिद्धान्तको कुरा अगाडि आएको छ, यी तिनवटा सिद्धान्तमा अडेर मात्रै अब मुलुकले राजनीतिक निकास पाउँछ। तसर्थ यो पुरानो विचार होइन।
सर, अब म तपाईँसँग कार्यक्रमको अन्त्यतिर आएँ कि कुन विषयमा प्रवेश गराएँ भने तपाईँ काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 4बाटै अब यति पढे लेखेको मानिस राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभयो अनि उम्मेदवार बन्नुभयो, काठमाडौँ क्षेत्र नम्बर 4 नै चाहिँ किन छनौट गरे तपाईँले?
त्यसका दुई तिनवटा कारण छन्।
जस्तै
पहिलो कारण चाहिँ त्यहाँ गगनजीको क्षेत्र, गगनजी ती तिनचोटि उठ्नुभयो, तर त्यहाँका समस्या समाधान गर्नु भएन। त्यहाँ ढलको समस्या छ, बाटोको समस्या छ, खानेपानीको समस्या छ, फोहोरको समस्या छ। उहाँहरूले राजनीतिलाई भोट ब्याङ्क मात्रै बनाउनु भयो। दोस्रो कुरा चाहिँ म सडकमा एमसिसीको विरुद्धमा लड्ने, म र मेरा साथीहरू गिरफ्तार हुने, पानीको फोहोरा खाने, लट्ठी खाने र एकजना साथीमाथि त गोली पनि लाग्यो। उहाँ संसदमा अमेरिकन सेना आउँदैन, आयो भने म के के गर्छु, म कता कता जान्छु भनेर एमसिसीको वकालत गरेर एमसिसी पास गराउने। र अहिले हामीले देख्यौँ अमेरिकी सेना आएर त परेड खेल्यो, सेनाले त भन्यो भारतीय र ब्रिटिस सेना पनि आएको थिए, त्यसको भिडियो अहिलेसम्म दिन सकेको छैन, आएका थिए भने त्यो पनि दिनु पऱ्यो नि त, उनीहरूले परेड खेलेको। मैले हिजै भनेको थिएँ कि एमसिसीको परिणाम चाहिँ मुलुकको लागि घातक हुन्छ। आज त्यो कुरा सर्वत्र स्वीकार्य भइरहेको छ। उहाँ एमसिसी मात्रै होइन, एसपिपी पनि एजेन्डा बोक्नुभयो। त्यसले मेरो एजेन्डा के थियो भने एमसिसीवादी र एमसिसी विरोधीको बिचमा निर्वाचन हुनैपर्छ अब यो मुलुकको लागि, एउटा त्यो थियो। दोस्रो, म मुलुकका भ्रष्टाचार लगायतका विभिन्न इस्युमा म लड्ने व्यक्ति, उहाँहरू संसदमा कहिले पनि त्यो एजेन्डालाई साथ दिनु भएन। उहाँहरूले संसदमा आफ्नो जुन भूमिका खेल्नु पर्थ्यो खेल्नु भएन र उहाँ हुँदाहुँदै काङ्ग्रेसको नेता भएर आउनुभयो।
भनेपछि गगन थापाजी गणतन्त्रको एजेन्डा बोक्ने, गणतन्त्रले भ्रष्टाचारै मात्रै गर्यो यो असफल भयो भन्ने म, त्यसले यी एजेन्डामै हामी फरक भएका व्यक्तिको बिचमा निर्वाचन हुनुपर्छ, चुनावमा जानैपर्छ। दोस्रो यो थियो। तेस्रो एजेन्डा के थियो भन्दाखेरि गगनजीले जुन किसिमको भूमिका नेपाली राजनीतिमा खेल्नुभयो, एउटा युवा जोस जागर भएको मैले पनि पत्याएकै व्यक्ति हुँ उनी, कुनै समय मैले पत्याउँथेँ उनलाई। तर उनले पछिल्ला दिनमा आइसके पछाडि राजनीतिमा सकारात्मक सोच राख्न सकेनन्। राजनीतिलाई उनले पनि स्टन्ट बनाउने काम गरे र निकासको बाटो बीपीको सिद्धान्तभन्दा धेरै बाहिर गएर उनले आफ्ना विचारहरू राख्न थाले। त्यसले काङ्ग्रेसलाई नै झुक्यायो उनले। कांग्रेस त जुन बीपीको सोचले बनाएको थियो त्यो कांग्रेस अब कांग्रेस रहेन। म चाहिँ कांग्रेस हुँ किनकि म बीपीको विचार बोक्छु। म एमाले हुँ किनकि म मदन भण्डारीको विचार बोक्छु। म राप्रपा किन हो भने म राज संस्थाको विचार बोक्छु। त्यसैले अब यी विचारको बिचमा किता क्लियर हुनुपर्छ भनेर म उठेको। तर गगनजी उठ्नु भएन, तर उहाँको प्रतिनिधि हुनुहुन्छ, उहाँको प्रतिनिधिसँग पनि यिनै विचारमा
तपाईँको प्रतिस्पर्धा चाहिँ को छ निकटतम भन्न खोजे?
मेरो प्रतिस्पर्धा कसैसँग छैन, किनभने मेरो एजेन्डा मुलुकको एजेन्डा हो, उहाँहरूको एजेन्डा करिबन करिबन असफल भइसकेको, समाप्त भइसकेको एजेन्डा हो। त्यसले एजेन्डाको लडाइँ हो यो।
मतदाता चाहिँ के भन्छ? तपाईँ डोर टु डोर गरिरहनु भयो होला, घर घर गइरहनु भयो, उनीहरूको गुनासो के छ?
अब भोलि परिणाम के आउँछ म भन्न सक्दिनँ, तर 98% मतदाताले म जसकामा पुगेँ उहाँले हाम्रो एजेन्डालाई साथ दिनुभएको छ, आशीर्वाद दिनुभएको छ, टिका लगाइदिनुपर्छ, खाता लगाइदिनु भएको छ, माया गर्नुभएको छ, हक गर्नुभएको छ। तपाईँ कहिले भोट माग्न आउनुहुन्छ भनेर हामी बसिरहेको थियौँ, भोट माग्न आउनुभयो, खुसी लाग्यो भन्नुभएको छ। मैले अपार माया पाएको छु। त्यसैले मलाई के लाग्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको जित सुनिश्चित छ।
तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता, त्यहाँ पृथ्वीनारायण शाहको यहाँनिर
लोगोलाल, म यो मुलुकमा चारजना व्यक्तिलाई म आदर गर्छु, पृथ्वीनारायण शाह, गौतम बुद्ध, विश्वेश्वर प्रसाद कोइराला र मदन भण्डारी।
लाउनु भएको रहेछ।
यी चारजना मेरा आदरणीय व्यक्तित्व हुन्। मैले मेरो एउटा पुस्तकमा त विश्वेश्वर मदन भण्डारीलाई डेडिकेटै गरेको छु। मेरा थुप्रै पुस्तकहरू विदेशबाट निस्केका छन्, मैले डेडिकेटै गरेको छु। म पृथ्वीनारायण शाहको भक्त किन हुँ भने यो मुलुक उहाँले र हाम्रा पुर्खाहरूले पानी खाएर लडेर उहाँलाई साथ दिएर उहाँले नेतृत्व गरेर बनेको मुलुक हो यो। आज उहाँले त्यो आँट र साहस नगरेको भए ती तीनचोटि त मृत्युको मुखबाट बचेका व्यक्ति, उहाँले नगरे हामी नेपाली नै हुँदैन थियौँ। हामीले अलिकति पनि नेपाली हुनमा गौरव छ भने पृथ्वीनारायण शाहप्रति हामी कृतज्ञ हुनैपर्छ। मेरो अफिसमा पनि, मेरो घरमा पनि, जताततै मेरो पृथ्वीनारायण शाहको मात्रै तस्बिर हुन्छ। मेरो घरमा अरू कसैको तस्बिर हुँदैन, पृथ्वीनारायण शाहको मात्रै हुन्छ। त्यसले मैले सबैभन्दा बेसी आदर गर्ने व्यक्ति र बुद्ध शान्तिको सन्देश जुन छ, र म राजनीति चाहिँ शान्तिपूर्ण हुनुपर्छ, हिंसाको राजनीतिलाई साथ दिन हुँदैन। त्यसले
तर परिवर्तन त हरेक नेपालका परिवर्तनहरू काहीँ न काहीँ हिंसाको माध्यमबाट मात्रै सफल भएको देखिन्छ नि।
तिनीहरू परिवर्तन नै भएन नि, अहिलेसम्म मुलुकमा परिवर्तनै भएन। एउटा मान्छेको ठाउँमा सत्तामा अर्को पुग्ने काम भयो, यो परिवर्तन होइन। परिवर्तनले प्रत्येक मान्छेको जीवनमा गुणात्मक परिवर्तन ल्याउँछ, नागरिकलाई निर्णय गर्न दिन्छ। जस्तो राजा चाहिन्छन् कि चाहँदैनन्, धर्म सापेक्ष कि निरपेक्ष, संहिता चाहिन्छ कि चाहिँदैन, यी त महत्त्वपूर्ण विषय थियो नि। यसमा नागरिकलाई निर्णय गर्न दिनु पर्थ्यो, जसलाई हामी नागरिक तन्त्र भन्छौँ। त्यसले मेरो राजनीतिक एजेन्डा, राजनीतिक सिद्धान्त भनेको नागरिक तन्त्र हो। अब यो अवस्थामा आउँदाखेरि एकातिर नागरिकलाई निर्णय गर्न नदिने, अर्कोतिर हामी चाहिँ नागरिकको इम्पावरमेन्टको कुरा गरेर हिँडिरहेका छौँ। नागरिकको इम्पावरमेन्ट डेमोक्रेसीमा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त यो कन्टेक्समा मलाई के लाग्छ र मेरो विचार के हो भन्दाखेरि म 4 नम्बर क्षेत्रका आम मतदाता र 4 नम्बर क्षेत्रको जुन विषय आएको छ, यो क्षेत्र चाहिँ पशुपतिनाथ यहाँ छन्, गुह्येश्वरी यहाँ छन्, किराँतेश्वर यहाँ छन्, चाबेल गणेश यहाँ छन्, मैतीदेवी यहाँ छन्, विभिन्न गुम्बाहरू यहाँ छन्, मठ मन्दिरहरू यहाँ छन्।
4 नम्बरैमा पर्यो, यस्तो बडा महत्त्वपूर्ण रहेछ।
4 नम्बरमै होइन, यो त एकदमै ऐतिहासिक हाम्रो पहिचान बोकेको क्षेत्र, हाम्रो सम्पदाको क्षेत्र र म लामो समयदेखि सम्पदाको रक्षाको लागि काम गरिरहेको व्यक्ति। त्यसैले 4 नम्बर क्षेत्रसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा म लामो समयदेखि जोडिएको व्यक्ति र 4 नम्बर क्षेत्र चाहिँ राष्ट्रिय एजेन्डा बोक्ने क्षेत्र हो। यहाँ विद्वानहरू बस्ने, बुद्धिजीवीहरू बस्ने, समाजका ठुल्ठुला व्यक्ति बस्ने, पेसा गर्ने व्यक्ति बस्ने, व्यापारीहरू बस्ने, पढालेखा व्यक्ति बस्ने, युवाहरू बस्ने यस्तो क्षेत्र हो। यो क्षेत्र आफैमा राष्ट्रिय एजेन्डा बोक्ने क्षेत्र हो। त्यसैले मैले एमसिसी लगायतका, नागरिकता विधेयक लगायतका, लिपुलेख लगायतका, अहिले रिसेन्टली डोल्मा कम इम्प्याक्ट लगायतका जुन एजेन्डाहरूमा मैले काम गरेँ ती राष्ट्रिय एजेन्डा हुन् र 4 नम्बर क्षेत्र र मेरो बिचमा यो कनेक्सन छ।
र 4 नम्बरका जुन समस्या छन्, मैले जित्न साथ सम्बोधन हुन्छन् म भन्दिनँ, तर मैले के गर्छु भने उहाँहरूलाई मैले के भनेको छु भने यी स्थानीय सरकारले सम्बोधन गर्ने विषय, ढलको विषय, बाटोको विषय, पानीको विषय, फोहोरको विषय।
स्थानीय सरकारले चाहिँ के गरेको रहेछ, के पाउनु भयो?
होइन, बालेनजी त सबैभन्दा पपुलर हुनुहुन्थ्यो, खै त उहाँले त केही पनि गर्नु भएन छ, गगनजीले पनि केही गर्नु भएन छ। त्यसले मैले के भनिरहेको छु नि, तपाईँका यी समस्या समाधान गर्न म स्थानीय सरकारमा जान्छु, त्यसले भएन प्रदेशमा जान्छु, त्यहाँ पनि भएन सिंहदरबारमा जान्छु, त्यहाँ पनि भएन म अदालत जान्छु, किन म लयर पनि हो। र म तपाईँलाई साथ दिन्छु, तपाईँ सँगसँगै हिँड्छु। मलाई जिताउनुको अर्थ तपाईँको समस्या आजै छुमन्तर समाधान भयो भन्ने होइन, तर तपाईँ सँगसँगै मलाई जिताउनुहोस्, हराउनुहोस्। म हार्दाखेरि पनि एजेन्डामा लड्छु, फेरि मलाई मत नदिँदाखेरि चाहिँ मैले लड्दिनँ भन्ने होइन, म हारे पनि उहाँहरूसँग छु, जिते पनि उहाँहरूसँग छु। तर आज संविधानमा इन्टरभेन्सन गर्ने बेला छ, संसदमा यो संविधानको विषयलाई उठाउनु पर्ने बेला छ। त्यसैले मेरो क्षेत्रमा उठेका अरू कुनै पनि व्यक्तिहरू संविधानको विषयमा जानकारी भएका, अध्ययन अध्यापन गरेका व्यक्तिहरू छैनन्। त्यसले मेरो कसैसँग कम्पिटिसनै छैन। एजेन्डामा उहाँहरूले पराजित एजेन्डा बोक्नु भएको छ, मैले मुलुकको एजेन्डा बोकेको छु।
चुनाव के तसर्थ के
तसर्थ 4 नम्बर क्षेत्रले मलाई विश्वास गर्यो र मलाई मतदान दिएर विजय गरायो भने मैले 4 नम्बर क्षेत्रको आशा र भरोसालाई संसदमा पुर्याउँछु।
चुनाव एक त महँगो पनि छ भन्छन् र जो राजनीतिक मानिसहरू छन् उनीहरूप्रति मानिसको साह्रै ठुलो घृणा छ, नकारात्मक धारणा राख्ने अवस्थामा नेपाली जन प्रवेश गरेका छन् भनिन्छ। त्यो चुनाव के महँगो रहेछ, कस्तो लाग्यो तपाईँ यसो जनताका माझमा जाँदा, मतदाताका माझमा जाँदा मूलत उनीहरूको धारणा तपाईँहरू राजनीति गर्ने मानिस उप के रहेछ?
होइन, एमाले, कांग्रेस इभन नयाँ बनाउँदाहरू पनि हामीले बुझाएका छौँ भनेर उहाँहरूको एकदमै नेगेटिभ धारणा छ। तर मुलुक जोगाउनु पऱ्यो नि त, कसै न कसैलाई त साथ दिनु पऱ्यो नि। भोट नदिकन मुलुक त जोगिँदैन, संसदमा त राम्रो मान्छे पुर्याउनु पऱ्यो भन्ने धारणा छ। मैले के पाएँ भनेदेखि मुलुक बचाउनुपर्छ, मुलुक बिग्रेको छ, यसलाई सपार्नुपर्छ, त्यसको लागि राजा चाहिन्छन् र राजाको एजेन्डा बोक्ने पार्टीलाई साथ दिनुपर्छ भन्ने डिपली रुटेड छ यो कुरा। भने अर्कोतिर म आफै राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा काम गरेको, राष्ट्रिय एजेन्डा बोकेर सडकदेखि अदालतसम्म लडिरहेको व्यक्ति, र मैले जे कुरा बोलेँ त्यो कुरा जहिल्यै गरेँ, मैले जुन कुराको विरोध गरेँ त्यसमा म अडान राखेँ, जुन कुरालाई समर्थन गरेँ त्यसलाई मैले अडान राखेँ र मैले आफ्नो एजेन्डाहरू मेरो क्षेत्रबाट मैले जति गर्न सक्थेँ, जुन परिणाम निकाल्न सक्थेँ निकालेँ। एउटा सामान्य उदाहरण लिउँ, डोल्माको कारणले डोल्मालाई कर छुट गर्दाखेरि यो मुलुकलाई अरबौँ रुपियाँ घाटा हुन्थ्यो, मैले त्यसलाई स्टे अर्डर गराएँ। एनसेलबाट 39 अरब रुपियाँ त मैले राज्य कोषमा लिएर एनसेललाई त घुँडा नै टेकाइयो। वास्तवमा एनसेलबाट त्योभन्दा बेसी आउनु पर्थ्यो, त्यहाँनिर विभिन्न काण्डहरू भएका छन्, त्यसलाई म अर्को कुनै उसमा गरौँला। त यो अवस्थामा चाहिँ अहिलेको राजनीति, अहिलेको इलेक्सन भनेको चाहिँ एजेन्डाको इलेक्सन हो, व्यक्तित्वको इलेक्सन हो, राम्रा व्यक्तिलाई सदनमा पठाउने इलेक्सन हो। यी सबै कुरालाई हेर्दाखेरि मलाई लाग्छ म धेरै आशावादी छु र मतदाताहरूको जुन साथ समर्थन माया पाएको छु, म ज्यादै नै होपफुल छु, आशावादी छु र मैले कन्ट्रिब्युसन गर्ने मौका पाउँछु भन्ने कुरा म विश्वस्त छु।
हस्, धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक सुरेन्द्र भण्डारी। उहाँ PhD हुनुहुन्छ, उहाँ अन्तर्राष्ट्रिय कानुन र विधिशास्त्रको वरिष्ठ अधिवक्ता, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट काठमाडौँ क्षेत्र नम्बर 4बाट उम्मेदवार हुनुहुन्छ उहाँ राप्रपाका। समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।